नमस्कार साथीहरू, सम्पूर्णमा गुड इभिनिङ। कहाँ के गर्दै हुनुहुन्छ साथीहरू, के छ खबर, सन्चै आरामै हुनुहुन्छ? अनि मैले बचतका भिडियोहरू ल्याइरहेको थिएँ, तपाईँले कस्तो लाग्यो सुझाव सल्लाह दिनुहोला, कमेन्टमा बताउनु होला कि कस्तो छ, कस्तो लाग्यो, अझै कस्ता भिडियो चाहनुहुन्छ। अनि बचत हाम्रो जिन्दगीमा धेरै महत्त्वपूर्ण छ हो साथीहरू। पछिल्ला भिडियोमा पनि मैले डिटेल्समा भनिरहेको थिएँ, थोरै थोरै भए पनि बचाउन सिकौँ। थोरै थोरै खर्च गरियो भने ऋण लाग्दै जान्छ र थोरै थोरै भए पनि बचाउँदै गयो भने त्यो बढ्दै जान्छ। थोपा थोपाले थोपा थोपाले घैँटो भरिन्छ भनेर बुवा मम्मीहरूले भन्नुहुन्थ्यो। थोपा थोपा मिलेर सागर बन्छ भनेर पनि हामीले जान्यौँ है। त यो थोरै थोरै भए पनि जम्मा गरेर गरौँ। अनि अर्को कुरा बचतको कुरा सिकाउँदा सिकाउँदै मैले अरू आउँदा भिडियोहरूमा बचत गरेको पैसालाई कहाँ इन्भेस्ट गर्ने, कसरी इन्भेस्ट, बचत मात्र होइन इन्भेस्ट पनि सिकौँ भनेर अर्को भिडियो लिएर आउँदैछु। त्यो भिडियोमा हजुरहरूले पक्कै पनि साथ दिनुहुनेछ भन्ने सबैले आशा गर्दछु। र मेरो फेसबुक पेजलाई र फेसबुकलाई माया गरिदिनुहुन्छ भन्ने एकदम आश छ। फेसबुकमा धेरै साथीहरू जोडिनु भएछ, जोडिनु भएकोमा सबैलाई धन्यवाद। र अर्को बचत त गर्न सिकाइरहेँ, तर बचतको सँगसँगै त्यो बचत गरेको पैसा पनि हामीले राम्रो ठाउँमा लगाएर पैसाले पनि पैसा कमाउने मेसो गरौँ भन्ने मैले जानकारी गराउने छु तपाईँहरूलाई। अनि साथीहरू, तपाईँलाई 50, 30 र 20 को सूत्र जीवनमा काम लाग्छ भनेर धेरै बताएँ। त्यो सूत्र पछि फेरि अर्को अझै त्यसभन्दा पनि अझै माथि उठेर इन्भेस्टमेन्ट कहाँ गर्ने, कस्तो ठाउँमा गर्दा राम्रो हुन्छ, कतिको कस्तो ठाउँमा रिस्क लिने, कस्तो ठाउँमा नलिउने, कतिको हामीलाई कस्तो हुन्छ आवश्यक पर्दा, अनि हामीले आवश्यक पर्दा कसरी पैसा बचाएर राख्ने, बचाएर पनि राख्नुपर्छ, इमर्जेन्सीको लागि कसरी राख्ने, बचत गरेको पैसा इमर्जेन्सीको लागि, बचत गरेको पैसै सकियो, इन्भेस्ट गरेको पैसै सकियो भने इमर्जेन्सीमा त्यो पनि बचत गरेको फाइदा हुन्न। त्यसको बारेमा डिटेल्स भिडियो र एकदम पुरा डिटेल्समा भिडियो लिएर आउनेछु। तपाईँलाई कस्तो लाग्छ भिडियो अझै लिएर आउने कि नलिएर आउने, लिएर आउने भए यस र नलिउने र अरू भिडियो मेरा मबाट सुन्न चाहनुहुन्न भने नो भनेर कमेन्ट गरिदिनु होला र राम्रो नराम्रो सबैले उत्तर दिनुहोला। अरू साथीहरू, यस भिडियोबाट त यहीँ बिदा हुन चाहन्छु। अनि मेरो फेसबुक पेज हाम्रो देश राम्रो भेष र फेरि युट्युब च्यानल ज्ञान लो लाइफ बनालो भन्ने युट्युब च्यानल छ, त्यहाँबाट पनि मैले गर्दैछु। सकभर मैले कोसिस गर्दैछु कि जहाँ जहाँ जोडिनु भयो, जताकतै जोडिनु भएका साथीहरूले युट्युबमा अनि फेसबुकमा पनि फेसबुक च्यानल तिनवटा ठाउँबाट मैले हजुरहरूलाई मैले जानेको, सिकेको र मैले पढे लेखेका सबै थोक कुराहरू हजुरहरूलाई फ्रीमा, अरूले फिस दिएर पढाउने र कोर्स गर्ने, वर्षैभरि स्कुल गएर कोचिङ ल्याएर पढाउने चिज मैले फ्रीमा पढाउने कोसिस गर्नेछु। भिडियोको माध्यमबाट मैले पढाउने कोसिस गर्छु भन्ने कोसिस छ मेरो। मेरो कोसिसलाई हजुरहरूले साथ दिनु भने मैले अझै अरू पनि पढाउने कोसिस गर्नेछु र अझै मैले जानेका बुझेका सबै कुराहरू सिकाउनेछु। यदि हजुरहरूलाई के चिज सिक्न चाहनुहुन्छ त्यो पनि मैले बताउँछु। र मैले 1 क्लासदेखि 10 क्लाससम्मको गणित पनि लगभग लगभग पढाउँथेँ। यदि हजुरहरूले 1 देखि 10 क्लाससम्मको गणित पनि पढाउनुहोस् भनेर भिडियोलाई र मेरो च्यानललाई, फेसबुकलाई एकदम माया गर्नुहुन्छ भने ती 1 देखि 10 क्लाससम्मका किताबको गणितको है, अरू विषय त त्यति क्लियर रूपमा आउँदैन। क्लियर रूपमा मैले गणित पढाउन सक्छु। म्याथमेटिक्स यदि 1 देखि 10सम्म पढ्ने साना विद्यार्थी नानी बाबुहरूले र उहाँका बुवा मम्मीहरूले यदि मेरा छोरछोरीले ठिक छ भिडियोको माध्यमबाट पनि किताबहरू म्याथको ट्युसन पढुन् भन्ने चाहनुहुन्छ भने त्यो समय मिलाएर मैले पहिला त मेरो फेसबुकमा अनि युट्युबमा अनि मेरो च्यानलमा जोडिनु अनि लाइक कमेन्ट गर्न नबिर्सनु। जसले कमेन्ट गर्छ सबैभन्दा धेरै कमेन्ट आयो भने मैले त्यो पनि गर्नेछु। 1 देखि 10 क्लाससम्मको गणित।
मैले पढाउने कोसिस गर्नेछु। मैले जानेको सिप अरूलाई पनि दिने कोसिस गर्नेछु। र अरू ठुला विद्यार्थीहरूलाई त यही भयो, अनि विद्यार्थीहरूलाई साथसाथै अरू त्यसभन्दा माथि भर्खर भर्खर कमाउन लाग्नुभएका साथीहरूलाई पनि कमाएर बचत कसरी गर्ने, के गर्ने, त्यो पनि मैले सिक्दै गरेको कुरा हजुरहरूलाई सिकाउने कोसिस गर्नेछु। तर त्यो सिकाउनका लागि हजुरहरूले माया ममता गर्नुपर्छ। हजुरहरूले सिक्नका लागि मेरो फेसबुकमा, फेसबुक पेजमा अनि मेरो युट्युबमा जोडिनु पर्ने हुन्छ। यहाँ जोडिनुहुन्छ भने र कमेन्टमा हामीले सिक्न चाहन्छौँ अनि के क्लास के सिक्न चाहन्छौँ अनि कति क्लासको किताब पढ्न चाहन्छौँ, तिनी कुरा सबै कमेन्टमा आएर भनिसकेपछि मैले पढाउने छु, सिकाउने छु, त्यही किसिमले गर्नेछु। यदि जोडिनुहुन्छ भने मैले 1 देखि 10 क्लाससम्मको गणित र अरू ज्ञानका कुराहरू सिकाउने कोसिस गर्नेछु। यही भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। यो भिडियो हजुरहरूलाई फेसबुकबाट या युट्युबबाट या फेसबुक पेजबाट कहीँबाट पनि आउन सक्छ। जहाँ जो हुनुहुन्छ त्यहाँका साथीहरूले हँ र नको जवाब र जोडिनु हुने तपाईँ के सिक्न चाहनुहुन्छ, कस्तो चाहनुहुन्छ, कमेन्टको प्रतीक्षा गर्नेछु भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।